नमस्कार, आज पनि म हजुर समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ कक्षा 6 को नेपाली किताब अन्तर्गतको चम्किला अनुहार भन्ने कथाका सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। ल त ढिला नगरी सुरु गरौँ है त। भण्डार खण्ड। अब हामी शब्द भण्डार खण्ड अन्तर्गत रहेका अभ्यासहरू गर्नेछौँ। 1 नम्बरमा भनिएको छ, दिइएका पदावली र अर्थबीच जोडा मिलाउनुहोस्। अब हामी जोडा मिलाउनतर्फ लाग्छौँ। हेर्नुहोस् त, हात हालाहाल गर्नु को के हुन्छ होला? एकचोटि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यतापट्टिको सरसर्ती राम्रोसँग पढ्नु पर्यो। हात हालाहाल गर्नुको चाहिँ आँखाबाट आँसु आउनु हो, ठुलो बर्बादी हुनु, कुटाकुट गर्नु, रातो पिरो हुनु, भित्रभित्रै पिल्सिनु, सचेत गराउनु भन्ने अर्थ रहेछ। भनेपछि हात हालाहाल गर्नुको हेर्नुहोस् त 3 नम्बरको कुटाकुट गर्नु, कुटाकुट गर्नु भन्ने हुन्छ होला, यो हुन्छ हैन। हेर्नुहोस् त, तपाईँले जानिसक्नुभयो। अब चेतावनी दिनु, चेतावनी दिनुको के हुन्छ होला त? सचेत गराउनु, लास्टमा छ हेर्नुहोस् त, सचेत गराउनु भन्ने हुन्छ, हो कि हैन? अब आँखा रसाउनु भनेको आँखाबाट आँसु आउनु होला, कतै हेर्नुहोस् त, यी आँखाबाट आँसु आउनु, आँखा रसाउनु भन्ने अर्थ बुझियो। भित्रभित्रै जल्नु भनेको अघि थियो नि, हेर्नु त, भित्रभित्रै पिल्सनु भनेको छ, यही हुन्छ। भने अर्को चाहिँ सत्यानाश हुनु भनेको चाहिँ के त? ठुलो बर्बादी हुनु भनेको ठुलै क्षति हुनु भन्ने अर्थ लाग्छ। यसरी जोडा मिलाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि? अब हामी 2 नम्बर अभ्यासमा लागौँ। 2 नम्बर अभ्यासमा भनिएको छ, दिइएका शब्दको अर्थ पढेर वाक्यमा प्रयोग गर्नुहोस्। अब वाक्य निर्माण गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, क नम्बरमा भनेको छ जाति, अनि जाति जाति दिएको छ हेर्नुहोस् त। अब यहाँ अब अलिकति झुकिन्छौँ हामी। यो चाहिँ के भन्न खोजेको त भन्दाखेरि नि, रस्वती लागेको जाति चाहिँ जात जनाउने अथवा जात विशेषलाई जनाउँछ भने यहाँ तल हेर्नुहोस् त, है दीर्घती लागेको छ नि, यो दीर्घती लागेको चाहिँ असल अथवा राम्रो भन्ने बुझिँदो रहेछ। एउटा जाति भन्यो भने चाहिँ जाति विशेष, एउटा जाति भन्यो भने चाहिँ असल अथवा खराब हो। त्यो सम्झेर चाहिँ अब हामीले के गर्नु पर्यो, वाक्यको निर्माण गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, माथिको जाति अथवा जात विशेषलाई राखेर वाक्य बनाउँदा के हुन्छ भन्दाखेरि नेपालमा धेरै जात जातिका मानिसहरू बसोबास गर्छन् भन्यो भने जात विशेषलाई जनायो, हो कि होइन? अब अर्को जातिलाई हेर्नुहोस् त, हामीले धेरै जाति बन्ने प्रयास गर्नुपर्छ भन्नुको अर्थ हामीले धेरै असल बन्ने प्रयास गर्नुपर्छ भन्ने अर्थमा लाग्यो हो। ल अर्को नम्बरमा हेर्नुहोस् त, खाली अथवा अर्को खाली, एउटा खाली भनेको चाहिँ रित्तो, अर्को खाली भनेको चाहिँ मात्र भनेको हेर्नु त, भात पकाउन खोज्दा त चामलको भाँडो खाली पो रहेछ भनेको रित्तो पो रहेछ भन्ने अर्थ लाग्यो, हो कि होइन? अर्को खालीको बनाउँदा हेर्नुहोस् त, तिमी त खालि अरूको कुरा मात्रै काट्छौ, तिमी त अरूको कुरा मात्र काट्छौ भन्ने भयो, हो कि होइन? ल त्यस्तै गरेर फेरि अर्को पनि हेरौँ है त, अर्को स्लाइडमा पनि लागिहालौँ हामी। यहाँ भनिएको छ आदि र अर्को आदि, एउटा ह्रस्व इकार लागेको आदि, अर्को चाहिँ पछाडिबाट इकार लागेको आदि। ह्रस्व इकारलाई चाहिँ इत्यादि भनिन्छ भने अर्कोलाई चाहिँ बानी परेको भन्ने अर्थ लाग्दो रहेछ। भनेपछि मसँग कापी, कलम, किताब आदि छन्, आदि भनेको इत्यादि अरू पनि छन् भनेको हो कि होइन? अर्को आदि भनेको बानी परेको भनेको थियो नि। रामको बुबा त जाँड रक्सीको आदि नै भइसक्नु भएछ भनेको जाँड रक्सीको त बानी नै परिसकेको रहेछ भनेर भन्ने अर्थ लाग्यो। अर्को दिन, ह्रस्व दिन र तलको यो दीर्घ दिन। ह्रस्व दिन भनेको दिन, दिवा अथवा दिउँसो भन्ने बुझियो भने तलको दिन भनेको चाहिँ दुखीहरू, गरिबहरू भन्ने बुझियो। वाक्यको निर्माण गर्दा के हुन्छ हेर्नुहोस् त, आजको दिन रमाइलो छ भन्ने बनाइयो भने अर्को चाहिँ मलाई दिन दुखीहरू देख्दा धेरै नरमाइलो लाग्छ भनेर बनाइयो। भनेपछि हेर्नुहोस् त, सुन्दा उस्तै छ तर अर्थ चाहिँ फरक हुँदो रहेछ नि त, हो कि होइन? हो, यस्तो शब्दलाई हामी चाहिँ श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ, बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ है।
यहाँ हेर्नुहोस् त, अर्को चाहिँ दर, एउटा दर भनेको भाउ, अर्को दर भनेको तिजको अघिल्लो दिन खाने विशेष खाना भनेको रहेछ। अब यो कपडाको दर कति हो भनेको यो कपडाको भाउ कति हो भनेर भन्ने हो। अर्को चाहिँ आज दिदीबहिनीहरूलाई दर खाने कार्यक्रम राखेको छ। हेर्नुहोस् त, अर्थै फरक भयो हो। सुन्दा चाहिँ दर एउटै भयो तर फरक फरक अर्थ प्रदान गर्यो, बुझ्नुभयो नि। 6 नम्बर जुन र अर्को जुन, एउटा ह्रस्व जुन अर्को दीर्घ जुन। एउटा जुन भनेको सर्वनाम जनाउने शब्द भयो भने अर्को चाहिँ चन्द्रमा जनाउने शब्द भयो। हेर्नुहोस् त, म त्यही दिन आउँछु जुन दिन तिमी मलाई बोलाउँछौ भनेको यो जुन दिन भनेको यो दिनको नाम, जस्तै आइतबार भन्यो भने आइतबार दिन तिमी मलाई बोलाउँछौ म आउँछु भनेको, बुझ्नुभयो नि। अर्को आकाशमा टह टह जुन लागेको छ भनेको चन्द्रमा लागेको छ भन्ने अर्थ लाग्यो। ल अर्को स्लाइडमा पनि लागौँ है। र अर्को पट्टी, एउटा पट्टी भनेको तर्फ, अर्को पट्टी भनेको घाउ हुँदा बाँधिने कपडा भन्ने बुझ्यो, बुझ्नुभयो नि। जस्तै बुबा उतापट्टि कोठामा बस्नुहुन्छ, उतातर्फ बस्नुहुन्छ भन्ने अर्थ लाग्यो। अर्को चाहिँ रामको खुट्टामा घाउ लागेकोले पट्टी बाँधेको छ भनेको कपडाले बाँधेको छ भन्ने अर्थ लाग्यो, हो किन। अर्को देखि र अर्को देखि, एउटा देखि भनेको बाट, अर्को देखि भनेको देख्ने काम। तिमी कहाँदेखि आयौ, कहाँबाट आयौ भन्ने अर्थ लाग्यो एउटा वाक्यमा भने अर्को चाहिँ सीताले आज जङ्गलमा स्याल देखी, यो देख्ने काम भयो हो। सुन्दा उस्तै छ तर अर्थ चाहिँ फरक भयो। ल अर्को स्लाइडमा पनि लागिहालौँ है त। 3 नम्बर, कोष्टकबाट मिल्दा शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यहाँ कोष्टक दिएको छ, यो कोष्टकबाट चाहिँ मिल्दा शब्द छाने लेख्नु पर्यो है त। म त विद्यालय लागेँ भने विद्यालयतिर भनेपछि कुनतिर हुन्छ भन्दाखेरि अगाडिको तिर हुन्छ, बुझ्नुभयो नि। यो अगाडिको तिर भयो, पछाडिको तिर भन्यो भने चाहिँ बाँड हुन्छ है। अब ख नम्बर, तिमी पूर्व जाऊ भनेको एउटा हेर नि त दुईटा दिशा, एउटा दिशा अर्को दिशा भने यो दिशा भनेको चाहिँ खाइसके पछाडि आउने दिशा भयो भनेपछि अनि यो दिशा भनेको चाहिँ के त भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिणको दिशा भयो। हामीले यो दिशालाई लेख्नु पर्यो है त। ग, मानिसको प्रत्येकमा रगत बग्छ भनेको चाहिँ नसा हो, यो पातलो स भएको नसामा रगत बग्छ भन्ने बुझ्नु पर्यो। अब यतापट्टिको नसा भनेको चाहिँ लागु पदार्थ खाएर चाहिँ लाग्ने नसा भन्ने बुझिन्छ है। यो चाहिँ होइन, यो होइन, हामीले यता पातलो सको नसा लेख्नु पर्यो। अर्को, मैले आकाशमा देखेँ, के देखेँ भन्दाखेरि जुन देखेँ भनेको दीर्घ लागेको जुन हुन्छ है। ङ, उनीहरू पछाडि खेल्न गए भन्दाखेरि पट्टी, हेर्नुहोस् त है, यो पट्टी रस्सो पट्टी लागेको पट्टी हुन्छ, बुझ्नुभयो नि। ल अर्को स्लाइडमा पनि लागौँ। उस्तै सुनिने शब्द खाली लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। अब यहाँ उस्तै सुनिने शब्दहरू छ, हेर्नुहोस् त, आँसु, सीता, फुल, तिन, पुरा भनेको रहेछ। अब पुराको उस्तै अर्थ सुनिने अर्को शब्द कुन हो भन्दाखेरि दीर्घ, यो हो। पहिले यो लेख्नु पर्यो, उस्तै सुनिने शब्द लेख्नु पर्यो, अनि यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ आँसु भनेको छ भने आँसु भयो, दुःख पर्दा सबैको आँखाबाट आँसु आउँदछ भयो। अर्को सीता, तिमीसित म बजार जान्छु। अर्को फुल, बगैँचामा धेरै फुलहरू फुलेका छन् भयो। 3, राम 3 दिनदेखि विद्यालय आएको छैन। पुरा, हामीले अरूको पुरा खानेकुरा खानु हुँदैन भनेको पुरा भनेको चाहिँ के त भन्दा भाइ बहिनीहरू जुठो खानेकुरा, बुझ्नुभयो हो, त्यो जुठो खानेकुरालाई पुरा भनिन्छ। अब यहाँ चाहिँ के त दीर्घ भएछ, अब यहाँ चाहिँ रस्सो लेख्नुपर्छ, यतापट्टि पुरा हुन्छ है, रस्सो पुरा खानेकुरा खानु हुँदैन भनेर रस्सो बनाउनु पर्ने हुन्छ। ल अर्को स्लाइडमा लागौँ है। बोध र अभिव्यक्ति खण्डमा आइपुग्यौँ। यहाँ भनेको छ चम्किला अनुहारहरू कथा सस्वर वाचन गर्नुहोस् भनेको छ। सस्वर वाचन भनेको चाहिँ एकदम मजाले आवाज निकालेर पढ्नु भन्ने बुझिन्छ। बुझ्नुभयो त? आवाज निकालेर पढ भनेको। ल अब अर्को नम्बरमा हेर्नुहोस्, दिएका शब्द शुद्ध उच्चारण गर्नुहोस् भनेको चाहिँ यो चाहिँ उच्चारण मात्रै गर्ने भनेको यसलाई शुद्धसँग भन्ने। कलकलाउँदा, हरजाना, भाँडा, आवेश, चौतारी, हाच्छिउँ, हालाहाल, बित्थामा, सत्यानाश, गमलङ्ग, अङ्कमाल, गुन्जियो, छुच्ची, अँगालो, सल्लाघारी, आँसु भनेर यसरी उच्चारण मात्रै गर्नुपर्छ है त। ल अर्को स्लाइडमा लागौँ। पाठको पहिलो अनुच्छेद पढी दिइएका प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेको छ। अब हामीले छोटो उत्तर दिने प्रयास गरौँ है त। यहाँ हेर्नुहोस् त, मालाखर्क गाउँ कस्तो थियो भनेर चाहिँ मालाखर्क गाउँ घरहरूको माला जस्तै देखिने थियो भनेर भन्नु पर्यो। ख, त्यस गाउँमा घरका छाना केले छाएका थिए भन्दाखेरि त्यस गाउँमा घरका छाना ढुङ्गाले छाएका थिए भनेर भन्नु पर्यो। ग, त्यो गाउँको मेलमिलाप कस्तो थियो भन्दाखेरि त्यो गाउँको मेलमिलाप वल्लो घरको सुखमा पल्लो घर मुस्कुराउँथ्यो भने पल्लो घरमा दुःख पर्दा वल्लो घर दिगदार बन्थ्यो, अर्थात् एक आपसमा राम्रो भाइचाराको सम्बन्ध थियो भनेर भन्नुपर्छ। अर्को हेर्नुहोस् त, वल्लो पल्लो घर के कारण दिगदार मान्थे भन्दाखेरि वल्लो पल्लो घरमा दुःख पर्दा दिगदार मान्थे भनेर भन्नु पर्यो। ङ, मालिका र गरिमा बीच मेल कस्तो थियो भन्दाखेरि मालिका र गरिमा बीचको मेल एकदम रहर लाग्दो, हेरिराखौँ जस्तो, लोभ लाग्दो किसिमको थियो भनेर भन्नुपर्छ। बुझ्नुभयो? ल अर्को स्लाइडमा लागौँ। पाठको अन्तिम अनुच्छेद पढी दुईवटा प्रश्न बनाउनुहोस् भनेको छ। पाठको अन्तिम अनुच्छेदमा जानु पर्यो र त्यसबाट चाहिँ दुईवटा प्रश्न बनाउनु पर्यो। यहाँ मैले दुईवटा प्रश्न यसरी बनाएको छु, तपाईहरुले चाहिँ फरक फरक किसिमका प्रश्न बन्न सक्छ है। जस्तै दुवै आमाहरूको अनुहारमा अनौठो के देखियो भनेर प्रश्न बनाउँदा दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो भन्नेलाई चाहिँ के देखियो भनेर प्रश्न बनाए। अर्को हेर्नुहोस् त, पिपलका पातबाट के सुस्तरी माला खर्कतिर लाग्यो भन्दाखेरि पिपलका पातहरूबाट खुसीको एक झोक्का मधुर हावा माला खर्कतिर लाग्यो भने खुसीको एक झोक्का मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो भनेर त्यसको एन्सर बनाइयो। बुझ्नुभयो नि? ल अर्को स्लाइडमा लागौँ। पाठका आधारमा छोटो उत्तर लेख्नुहोस् भनेको छ। अब हामी हेर्नुहोस्, त्यसमा पनि प्रश्नको उत्तरै हो। गरिमा र मालिकाका परिवारबीच किन झगडा भयो? अब कथा सम्झिनु पर्यो। हेर्नुहोस् त, गरिमाको गाईले मालिकाको बारीमा फलेका हरिया र कलकलाउँदा मकैका बिरुवा खाइदिएको न्युमा झगडा भयो भनेर भन्नु पर्यो। ख, गरिमा र मालिका एक्ला एक्लै विद्यालय जानुको मुख्य कारण के हो त भन्दाखेरि दुई परिवारबीच झगडा भएको कारणले गर्दा गरिमा र मालिका एक्ला एक्लै विद्यालय जानु परेको हो भनेर भन्नु पर्यो। मालिकाका आमा बाबुले किन पछुतो मानेका होलान् भन्दाखेरि मालिकाका आमा बुबाले किन पछुतो मानेका होलान् भने जे भने पनि उनीहरू छिमेकी नै हुन्, केही सानो काम पर्दा पनि सहयोग गर्न आइहाल्थे, केही ऐँचो पैँचो गर्नु पर्यो भने पनि कति हतारिएर तिर्न आइहाल्थे, दिएर कहिल्यै पनि बिर्सने बानी थिएन, सानो कुरामा यसरी झगडा गर्नु हाम्रो नै भुल हो भनेर पछुतो माने। अब घ, कुलानन्दले गरिमा र मालिकाका आमा बुबालाई कस्तो अर्ती दिए भन्दाखेरि कुलानन्दले गरिमा र मालिकाका आमा बुबालाई के भन्यो भने एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ, यस्तै हो, आखिर छोरीहरूलाई हेरेर चित्त बुझाउनु पर्छ भनेर अर्ती दिए भनेर भन्नु पर्यो है। ल अर्को स्लाइडमा लागौँ। केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। हेर्नुहोस् त, सानो न्युमा झगडा भए पनि आमा बाबुहरूले ठुलो इख राखेर बोलचाल नगरे पनि ती साना केटाकेटीहरूले कुनै पनि इख नराखी बोलचाल र सहयोग गरिरहेका थिए। झगडा भएको कुरालाई पनि बिर्सिसकेर आपसमा सहयोग गर्न थालेकाले केटाकेटी भनेका साँच्चै निर्दोष हुन्छन् भन्ने भनाइ पुष्टि हुन्छ भनेर लेख्नु पर्यो। अर्को च नम्बर, गरिमा र मालिकाका विद्यालयमा भएका कार्यक्रमको सूची बनाउनुहोस् भनेको छ नि। के के कार्यक्रम हुने भएको थियो त भन्दाखेरि हेर्नुहोस् त है, हाजिरी जवाफ प्रतियोगिता एउटा हो, अर्को कविता लेखन प्रतियोगिता, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी हुने भएको थियो भनेर लेख्नु पर्यो। बुझ्नुभयो? 6 नम्बर, यस कथाको शीर्षक चम्किला अनुहारहरू राख्नु कतिको सान्दर्भिक छ भनेको कतिको उचित छ त भन्दाखेरि गरिमा र मालिकाको निर्दोष सहयोगी भावनालाई यस कथामा उल्लेख गर्न खोजिएको छ। साना बालबालिका भनेका काँचा माटा हुन्, उनीहरूलाई जस्तो स्वरूप पनि दिन सकिन्छ। उनीहरू सानोतिनो झैझगडालाई मनमा इख नलिकन काम गर्छन्। पढे लेखेका साना बालबालिकाहरू यस्ता सानोतिनो कुरामा झैझगडा गर्नु हुँदैन र इख राखिरहनु पनि हुँदैन भन्ने राम्रो सोच उनीहरूमा थियो। उनीहरूले आफ्ना परिवार र समाजलाई नै परिवर्तन गर्न सकेकाले यस कथाको शीर्षक चम्किला अनुहारहरू राख्नु सान्दर्भिक मानिन्छ भनेर भन्नु पर्यो है त। ल अर्को स्लाइडमा लागौँ। एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ। ल हेरौँ त। एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छन् भन्ने यो नेपाली उखानले मानिसहरू बीचको सम्बन्ध हो, सहवास र सहकार्यमा उत्पन्न हुने सामान्य विवाद वा मतभेदलाई सङ्केत गर्छ। अब यसको अथवा यस भावको विस्तार हेरौँ है त। जब मानिसहरू एउटै स्थानमा अथवा एउटै घरमा अथवा एउटै समूहमा बस्छन्, स्वभाव, सोच, आदत, रुचि र दृष्टिकोण पनि फरक फरक हुन्छन्। ती सबै फरक विचार र व्यवहार बीच कहिलेकाहीँ टकराव आउनु स्वाभाविक हुन्छ। जस्तै भाँडाहरू एकै ठेलीमा राख्दा अथवा एउटै भाँडोमा राख्दा हल्का छोइँदा पनि आवाज आउँछ। त्यस्तै मानिसहरू बीच पनि कहिलेकाहीँ असहमति, बहस वा झगडा हुन सक्छ। तर यसको अर्थ सम्बन्ध खराब भयो भन्ने चाहिँ होइन। जस्तै भाँडाहरू बजे पनि तिनीहरू एक ठाउँमा रहन्छन्। त्यस्तै ससाना मतभेदहरू हुँदाहुँदै पनि मानिसहरूको प्रेम, आत्मीयता र सहकार्य कायम रहन सक्छ। ससाना टकरावहरू सामान्य कुरा हुन्, यसलाई नकारात्मक रूपमा लिनु हुँदैन भन्ने अर्थ लाग्दछ। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ त? यदि राम्रो लागिरहेको छ भने एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल हामी अर्को स्लाइडमा पनि लागौँ। हेर्नुहोस् त, ख नम्बरमा भनिएको छ, तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन् तर हामी उनीहरूको कहिल्यै नराम्रो सोच नै सक्दैनौँ भनेको भनाइलाई चाहिँ अब स्पष्ट पार्नु पर्यो। हेर्नुहोस् त, तिललाई पहाड बनाउनेहरू भन्नाले ती व्यक्तिहरूलाई बुझिन्छ जो सानो कुरालाई पनि ठुलो बनाएर प्रस्तुत गर्छन्। अर्थात् कुरालाई अतिरञ्जित गर्ने वा नकारात्मक रूपमा व्याख्या गर्ने प्रवृत्ति राख्छन्। यस्ता व्यक्तिहरूले सानातिना कुरामा पनि दोष देख्ने, गलत अर्थ लगाउने वा अनावश्यक विवाद सिर्जना गर्न सक्छन्। तर भनाइको दोस्रो भागमा हामी उनीहरूको कहिल्यै नराम्रो सोच्न सक्दैनौँ भन्ने भावलाई हाम्रो उदारता, सहनशीलता र सकारात्मक दृष्टिकोणलाई झल्काउँछ। यो वाक्यले हाम्रो मनमा शुद्धता, अरूप्रति राख्ने स्नेह वा सद्भावलाई व्यक्त गर्छ। जतिसुकै अरूले हाम्रो कुरालाई गलत तरिकाले प्रस्तुत गरे पनि हामी तिनीहरूको बारेमा नराम्रो सोच राख्न सक्दैनौँ, किनभने हाम्रो मन ठुलो छ। हामीमा माया, करुणा र क्षमा भाव छ। यो भावले हामीलाई नकारात्मकताबाट माथि उठ्न र सम्बन्धलाई सधैँ सकारात्मक दस्तावेजमा राख्न प्रेरित गर्छ भनेर व्याख्या गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? ल, यदि राम्रो लागेको खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।